हेलो हाई नमस्ते लसोफेकुला, welcome to भूमि गङ्गाको च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आजको चाहिँ ब्लग चाहिँ के को बन्ने रहेछ भने आज मेरो नयाँ घरमा चाहिँ बिजुलीको काम हुँदैछ। हुन त पहिला पनि अलिअलि गरिसकेको छ, खालि तल ग्राउन्डको लागि चाहिँ बिजुलीको काम सुरु गर्न थालेको। यो तलको ग्राउन्ड फ्लोर चाहिँ फाइनल गर्नको लागि गाइस है। अनि उहाँ हाम्रो बिजुलीको दाइले चाहिँ वाललाई काटेर अनि कहाँ तार त्यो चाहिँ पहिलो पाइन्टमा चाहिँ अलिक पहिला राखेको थिएन, त्यो अहिले फेरि राख्नु पऱ्यो भनेर अनि दाइले काम गर्दै हुनुहुन्छ। यो चाहिँ हेर्नु त वार, यो कोइलहरू हेर्नु न बिजुलीको कस्तो महँगो। यो चाहिँ राखी कम्पनीको एकदम भरपर्दो। यसमा चाहिँ आग लागि हुने डर हुँदैन, मुसाले काट्दैन होइन, त्यति राम्रो हुन्छ यो कम्पनीको। चाहिँ राखी कम्पनी साह्रै महँगो पऱ्यो। तपाईँको 1 2 3 4 5 एक बट्टा उहाँ दाइले लिएर जानुभएको छ। 6 बट्टाको चाहिँ 18,600 तिर्नु परेको भाइ अहिले। अझ योभन्दा अगाडि पहिले 14,000को ल्याएको त। सबभन्दा महँगो चाहिँ यो रहेछ कि मेन यो चाहिँ, किनभने हाम्रो एकदम पावरफुल भनौँ भने फ्रिजहरू अनि तपाईँको हिटरहरू भनौँ न, अब रुम हिटरहरू चलाउँछ होइन, त्यसकोहरूको लागि चाहिँ यो एकदम अनिवार्य चाहिन्छ होइन। ओभनहरू चलाउँछ, त्यस कारण चाहिँ हामीले चाहिँ अलि महँगो भरपर्दो तार हालेको गाइज। के गर्ने, सस्तो भनेर हुँदैन, एकचोटि हाल्ने हो राम्रै हाल्ने भनेर हामीले त्यो पैसाको मुख हेरेन हाल्यो, हामीले राम्रो तार हाल्यो गाइज। बिजुली हाम्रो वायरको काम गर्ने दाइले गर्दै हुनुहुन्छ काम। अहिले बाथरुमको काम हुँदैछ। यो चाहिँ सिमेन्टी हामीले 15 बोरा झारे। यो चाहिँ तल यो भुइँको लागि चाहिँ किचन टोइलेटमा चाहिन्छ नि टाइल हाल्नको लागि। योभन्दा अगाडिको मैले ब्लग बनाएको थियो, त्यो चाहिँ प्लम्बरको होइन, प्लम्बरको भाइले आफ्नो काम सघाउनु भयो। अब बिजुलीको दाइले आफ्नो काम सकाएपछि अनि बल्ल यहाँ रङको दाइले रङको काम गर्नुहुन्छ, अनि टाइलको दाइले टाइलको काम गर्नुहुन्छ। दाइले अब यहाँपट्टि तार लागेर उहाँ यहाँ चाहिँ उसको लागि मेरिटको लागि यहाँ चाहिँ बेसिङको ऐना लाग्छ, अब त्यहाँ पनि तार चाहिन्छ। हेलो गुड इभिनिङ, फाइनली फेरि नयाँ घरमा आइसकेको छु। यहाँ भाइले आज वायरिङको काम गर्दै हुनुहुन्छ अनि आज चाहिँ अर्थिङ राख्ने अरे होइन। अर्थिङ भने कस्तो हुँदैछ, पहिला पहिला त पुरानो पुरानो घरमा चाहिँ गोल नुन तामाको तावा जस्तो राखेर अर्थिङ हुन्थ्यो, तर अहिले नयाँ प्रविधि आएको छ, छुट्टै अर्थिङ आउँदै म हजुरहरूलाई देखाउँछु है। अहिलेकै अर्थिङ चाहिँ यस्तो तामाको यस्तो लामो पाइप जस्तो हुँदो रहेछ, यस्तो मोटो होइन। अनि यो यसमा लाग्दो रहेछ यो तामाको तार लाग्दो रहेछ है।
तामाको लौरो।
ल अब उहाँ दाइले काम सुरु गर्न जाँदै हुनुहुन्छ है। हो अर्थिङ पनि यही हो दाइ, अर्थिङ सबै तामाको हुँदो रहेछ है, 6 फिटै लामो हुँदो रहेछ क्या हो।
अर्थिङ यही हो। हजुर, तामाको 6 फिटको छ।
अर्थिङ यस्तो हुन्छ गाइज। ल हुन्छ, अब दाइले अब त जाँदै वायरिङको काम सुरु गर्नुभएको छ दाइले। यहाँभरि हिजोदेखि स्टार्ट भएको छ वायरिङको काम।
खै त अहिले भयो।
अब वायरिङ के अरे अर्थिङ राख्नु जानुभएको छ। हेरौँ, यो चाहिँ अर्थिङ राख्ने चाहिँ ठ्याक्कै यो अर्थिङ आउने ठाउँमा चाहिँ चिसो हुनुपर्छ अरे, त्यस कारण चाहिँ इनारको छेउमा है महिला यहाँ गाड्दै हुनुहुन्छ अर्थिङ। पहिला ठाउँ बनाउँदै हुनुहुन्छ यो पाइप पसाउनुको लागि।
खै त्यो छोटो मोटो लौरो भने
अर्थिङ राख्नुभयो दाइले, जाँदो रहेछ है।
ए सिधै जाँदो रहेछ।
मजाले गयो। अर्थिङको काम हुँदैछ। यो अर्थिङको यहाँ छ है, त्यो तामाको भित्र पसाइसक्नु 6 फिट, तल 6 फिट धसाइसक्नु भयो मुनि तार गरिदिनु। अर्थिङ त एकदम चिसो ठाउँमा चाहिँदो रहेछ है।
हजुर, चिसो।
जति चिसो ठाउँमा त्यति आयु लामो रहेछ है।
त्यति राम्रो हुन्छ। त्यही भएर यिनीहरूको छेउछाउतिर चाहिँ गरिदिएको नि।
यो चाहिँ चटङ चटङ पर्दाखेरि इफेक्ट पार्दैन है। अर्थिङ राख्नै पर्छ नयाँ घरमा त, किन यो अर्थिङले चाहिँ यसो गडाङ गुरुङ यसो मेक गराउँदा चट्याङ पर्दा चाहिँ एकदम सेफ्टी गर्छ कि यसले होइन।
हुन्छ हुन्छ हुन्छ।
तल धसाउँदै हुनुहुन्छ। पानीले झन् काम बिगाऱ्यो कि। बत्तीको लागि वायरिङ गर्दै हुनुहुन्छ दाइले, इलेक्ट्रिसियन दाइले कि यहाँ माइले समातेर बसेछ। अब चाहिँ यतापट्टिको वायरिङ गर्दै हुनुहुन्छ, तार निकाल्ने। यो वायरिङको काम हुँदैछ। अब यस्तो पाइप पसाउँदैन छ।
त्यो कहाँ निस्किन्छ त?
हेलो गाइज, आजको फाइनल आजको काम चाहिँ सक्यो। अब बाँकी चाहिँ छुटपुट रहेको चाहिँ नेक्स्ट भिडियोमा आउनेछ। मेरो घरमा आज बिजुलीको इलेक्ट्रिकको आज वायरिङको काम भएको, अनि बाँकी चाहिँ अब थन्को मन्को गर्दैछ केटोले। के बेल्ट यो माइलाको प्यान्टको बेल्ट त खतरा बेल्ट लगाएछ त तिमी माइला।
मान्छेलाई नजिक।
ल खतरा बेल्ट लगाएछ।
हजुर, सामान तारको बक्सा।
अ माइला खै हजुर भनेको माइला हजुर
हजुर हजुर, सामान हेर्नु है, सामान ल्याएको मैले माथि टाँगेर।
हिरो हो कि यो हाम्रो घरको। यो चाहिँ हाम्रो यहाँ घरको राखेको पाले भाइ। के गर्ने, ऊ ल्याऊ त त्यो ल्याउला जस्तो छ के। के गर्ने, अलि धेरै सोझो छ कि, सोझो भए पनि काम छैन। ल आजको अपडेट यति हो। नेक्स्ट भिडियो फेरि लिएर आउनेछु। बाँकी छुटपुट रहेको मेरो घरको काम है।